अनि के भन्छ, यो क्लासहरू चाहिँ कतिको इफेक्टिभ लागिरहेछ? मैले ठ्याक्कै 999 पैसा तिरेँ, पैसा बेकारमा तिरे जस्तो लाग्यो कि, अनि के भन्छ, नतिरे किन पढ्यो होला जस्तो लाग्यो कि कसो, यसो फिडब्याक चाहियो मलाई। भन्।
मेरो लागि के हो भने एकदम फ्रुटफुल भयो, किनभने होइन अब 2 महिना अब पाँचवटा च्याप्टर मात्र पढाइ भयो होइन, अब केही पढाइ नै भएन। अब पहिलो कुरा त त्यही भयो होइन। सेकेन्ड कुरा के हो भने अब तपाईँले पढाउनुहुन्छ भने होइन, अब सबै सब्जेक्ट टिचरहरू के गर्नुहुन्छ भने क्लासमा आएर एउटा एउटा एक्सर्साइज सब ए टु जेड गरिदिनुहुन्छ। अब के के सोद्धाखेरि इम्पोर्टेन्ट के हो सर, इक्जाममा के सोध्न सक्छ सर, त्यस्तो केही थाहा हुन्न होइन। किनभने अब मास्टर गरेको टिचरहरू हुन्छन् होइन, अब त्यही अब हाम्रो सिलेबसको सोधिएपछि बताउनै सक्नुहुन्न क्या के हो भनेर।
उम्, उम्, उम्,
तपाईँले भन्नाले अब सिलेबसको होइन यो यो इम्पोर्टेन्ट छ, यो यो इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट, ठ्याक्क तपाईँको भिडियो हेरेर मैले पढेर गएको इन्टरनल इक्जाममा
उम्, उम्।
ठ्याक्क पास भन्नाले अब त्यही हो, स्टार्टिङमा त 40 त खर्च जस्तो छ।
ए ए,
अनि यो त धेरै फ्रुटफुल भइरहेको क्या त। अब म्याथ अब धेरै दिन छैन, अब 21 दिन मात्र छ इक्जामको,
उम्।
तर जति जति पढिरह होइन ठ्याक ठ्याक माइन्डमा बसिरह क्या तपाईँको पढाएको।
त्यसो भए त ठिकै छ।
त्यही भने तपाईँले
अनि यसो हो, मैले चाहिँ किन त्यो तिम्रोसँग फिडब्याक लिएँ भन्दाखेरि अब अपकमिङ स्टुडेन्टहरू हुन्छ पनि हुन्छ नि, हो तिनीहरूलाई, अब तिनीहरूलाई यो के भन्छ, तिम्रो फिडब्याकदेखि लिएर हरेक कुराहरू चाहिँ तिमीलाई कस्तो लागिरहेछ। अब तिमीले फिडब्याक दिइसकेपछि बल्ल पो अरू अब नेक्स्ट ब्याचहरूलाई अलि सुधार्न सकिन्छ नि त। केही कमी कमजोरी छ भने अहिले भन्दा हुन्छ, म नेक्स्ट सेसनहरू अथवा अरू अब अपकमिङ भिडियोहरूमा चाहिँ सुधार्न सक्छु नि त। सो that मैले तिम्रो फिडब्याक लिएको भनेको क्या।
ए अनि के हो भने दाइ होइन, अब फर्स्ट सेमेस्टरमा जे भयो भयो होइन, अब सेकेन्ड सेमेस्टरमा के गरिदिनु भने जुन हाम्रो म्याथको अब होइन, अब सायद स्ट्याटिक्स छ सायद सेकेन्ड सेमेस्टरको होइन, बिआइटीमा एमसिएसआइटीमा यो क्लास चाहिँ अब चाँडै स्टार्ट गरिदिनु होला क्या।
अँ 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 अँ।
भन्नाले 20 दिन चाहिँ अब भन्नाले 20 दिन अब त्यति अब रिभिजन गर्दै जाने होइन, अब आफूले खोज्ने भन्ने अरू होइन प्र्याक्टिस हुन्छ भने अब एक महिनाभन्दा पहिले क्या।
ए भन। ए अँ, तिम्रो पनि कुरा पनि ठिकै छ। यसो हो, अहिले चाहिँ मेरो चाहिँ यता कलेजमा भाइभाहरू पनि थियो, त्यही भएर चाहिँ अलिक ढिलो नै गरेँ। अनि सबैले चाहिँ रुटिन आएपछि पढ्न खोज्छन् कि, त्यही भएर चाहिँ मैले ठ्याक्कै रुटिन आइसकेपछि बल्ल स्टार्ट गरेको कि क्लास।
पढ्न त त्यस्तै हो होइन। अब के हो भने अब
ए
रियल लाइभ मिटिङमा होइन कमजना हुन्छ नि पढ्नको लागि, अब त्यही हो भिडियो त्यस्तो पढ्न खोज्ने भनेको ब्याचलरमा कमै हुन्छन् होइन,
अँ अँ अँ, त्यो त हो।
अरू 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 सेक्टरमा लागेकै हुन्छन्, कुनै कसले जब गर्छ कहिले के गर्छ, तर पढ्ने स्टुडेन्ट चाहिँ अब सुरुमै अब भन्नाले त्यति नै होइन, सुरुमा भन्नाले अब 6 मन्थ अब 3 मन्थ हुन्छ पढाइ हुन्छ भने अब त्यही हो। अहिले 20 दिन पहिला स्टार्ट गर्नुभयो होइन,
उम्,
20 दिन भयो भने अहिले 10 दिन पहिले स्टार्ट गर्ने, 10-15 दिन पहिले, भन्नाले एक महिनाभन्दा पहिले स्टार्ट गरिदियो भने अलिक इजी हुन्छ क्या बुझ्नु, प्र्याक्टिस गर्नु।
यसो हो, अलि राम्रो। अँ, यसो मेन भनेको त कलेजतिर पनि क्लास चलेको हुन्छ, कसैको टाइमिङ मिल्दैन, कसैको के मिल्दैन, त्यही भएर चाहिँ एक रुटिन आएपछि बल्ल स्टार्ट गरेको।
त्यो त त्यही हो दाइ, जब जब त्यही एउटा छ होइन कहानीहरू हुन्छन् होइन, जब के भन्छ अब केही आयो भने होइन आगो आगो लाग्यो भने अनि मात्र कुवा खोज्न जाने क्या,
अँ अँ। त्यही त हो नि, इक्जामको बेला मात्र जान्छ।
त्यस्तै हो। त्यही भएर तर हाम्रो अब पढाइ भएको स्टुडेन्टहरूले अब त त्यही रिभिजन भइरहेको होइन तपाईँको भिडियोले, तर के हो भने मेरो पढाइ नै भइरहेको, अब रातिभरि चाहिँ यो म्याथै म्याथ लगाएको थिएँ।
ए ए ए। भनेपछि जे होस् अहिलेसम्म बुझिएछ भनौँ, त्यस्तो चाहिँ नबुझेको चाहिँ छैन।
होइन एकदम बुझिरहेको दाइ एकदम। तपाईँ के हो भने मैले म्यासेजमै भनेको थिएँ क्या, तपाईँ टिचरहरूभन्दा राम्रो पढाउनुहुन्छ क्या, हाम्रो यहाँ पिएचडी गरेको नै टिचर छन्, उहाँभन्दा राम्रो पढाउनुहुन्छ क्या बुझ्ने गरी, त्यस्तो हो क्या।
ए ए। होइन, यसो के उहाँहरू पनि राम्रो नै पढाउनुहुन्छ, तर यसो हो नि त, क्लासमा चाहिँ धेरै सबैजना स्टुडेन्टहरू हल्ला गरेर यताउता गरेर होला नि त, अलि बुझाउन त बुझाउनु हुन्छ है सबै टिचरहरूले, नबुझाउने चाहिँ होइन है, त्यस्तो चाहिँ हुँदैन है।
एउटा टिचर हुनुहुन्छ होइन, एउटा पढाउने खाले एउटा टिचर हुन्छ इफेक्टिभ टिचर क्या, त्यस्तो टिचर कमी छ क्या।
अँ अँ अँ
एउटा अब त्यो सबै टिचर त टिचर बन्छन्, तर भन्नाले इफेक्टिभ टिचरलाई नै त्यही खोज्छन् क्या स्टुडेन्टहरूले, इफेक्टिभ टिचर नै। अब इफेक्टिभ टिचर त्यो त हाम्रो छैन होइन, तर तपाईँमाथि इफेक्टिभ टिचर हुन्छ त्यो एउटा।
अँ, उम्, उम्,
अब भन्नाले अहिले जस्ट ब्याचलर अहिले कम्प्लिट नै भएन अनि यस्तो खतरा पढाउनुहुन्छ।
अँ त।